एमसीसी पास हुने बित्तिकै उत्साहित भएको शेरबहादुर देउवाले अर्को राष्ट्रिय स्वार्थभन्दा ठिक विपरीत काम गरे। युक्रेनमा अहिले युद्ध छ। रसिया र अमेरिकाको कारणले निर्दोष युक्रेनियन जनताहरू मारिएका छन्। रसियाले अहिले आधुनिक एउटा मिसाइलहरू दागिरहेको छ युक्रेनका सहरहरूमा, युनिभर्सिटीमा, विभिन्न क्षेत्रमा। त्यो हामीले देखेका छौँ र त्यो हामीलाई ठिक लागेको छैन। तर रसियालाई त्यहाँ पुग्न बाध्य अमेरिकन र न्याटोले बनाएको। पेल्दा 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 घर छेउमै मिसाइल दाग्न थाले, मिसाइल ठडाउन थालेपछि अरू नेपालका मान्छे भए पो, नेपालका पार्टीहरू भएको छुट्टै कुरा हो, त्यो रसिया हो, पूर्व सोभियत सङ्घको त्यो जे भए पनि एउटा पूर्व सोभियत सङ्घको त्यो विशेषता जोडिएको गुण अलिकति हिङ नभए पनि हिङको टाढो भने जस्तो एउटा महाशक्तिको रङ भएको रसिया हो। त्यसले भन्यो पछि हट, पछि हट भन्दा भन्दै बमबार्ड गरेको छ। लडाइँ वास्तवमा त्यो अमेरिका, न्याटो र रसियाको लडाइँ हो, तर मारेका छन् लाखौँ हजारौँ युक्रेनी निर्दोष जनताहरू। यो हामी देखेका छौँ नि। त्यो बारेमा हामीले बिचबाट बोल्नुपर्छ। नेपाल असंलग्न राष्ट्र हो, यो युद्ध ठिक छैन, त्यो युद्ध रोकिनुपर्छ। रसियाले पनि ती ठुला ठुला बमहरू हान्नु हुँदैन, तर त्यो हान्ने ठाउँमा अमेरिकाले जो पुर्याएको छ त्यो अमेरिका पनि फर्किनुपर्छ। अमेरिका साम्राज्यवादको नेतृत्वमा गएको गठबन्धन पनि त्यहाँबाट फर्किनुपर्छ। त्यहाँ उक्साएको उक्साइ छ। मैले एउटा आर्टिकल पढेँ, तपाईँहरूले पनि सायद पढ्न पाउनुभयो होला बुद्धिजीवी साथीहरूले। यसको केन्द्रमा चाहिँ पैसा नै छ भनेर लेख्नु भएको छ नि त। युक्रेनको युद्धको पछाडि पैसा नै छ। पछिल्लो समयमा रुसले युरोपसँग जो सम्बन्ध विस्तार गरेर व्यापार बढायो र अमेरिकाको बजार खोज्दै गयो, अमेरिकालाई एउटा बहाना चाहिएको थियो र त्यो बजार खोज्नको लागि युक्रेनको मुद्दा सिर्जना गरिएको छ। युक्रेनलाई उचाले उचाले हामी दिन्छौँ लड लड भने युक्रेनको सरकार त्यो एक प्रकारले परनिर्भर सरकार आफ्नो विवेकले सोध्न सकेन। न्याटोले उचालेको भरमा, अमेरिकाले उचालेको भरमा लड्दै लड्दै जाँदा मुख परेको छ। हामीले सुन्यौँ सबभन्दा पहिला निर्णय अमेरिकाले के गर्न खोज्यो भने लडाइँ सुरु भएपछि रसियाबाट युरोपमा जाने ग्यासको पाइप बन्द गर भन्यो, बजार बन्द गर, बैंक बन्द गर भनेको छ। आजभोलि हामी सुन्दैछौँ त्यो ग्यासको पाइप जर्मनले बन्द गरेपछि मेरो किन भनिरहेको छ। अमेरिकाले हिजोबाट सुरु गरिसक्यो, तपाईँहरूलाई अब ऊर्जा चाहिएको छ मेरो किन्नुहोस् भन्न थालिसकेको छ। त्यसैले त्यस्तो मामिलामा बिचबाट बोल्नुको सट्टा आँखामा पट्टी लगाएर हुन खानु न नेपालले अहिले केही गर्ने हो त्यहाँ, हत्त न पत्त अमेरिकाको लाइन्स ठिक, रसिया गलत भन्न शेरबहादुर कुदेका छन्। चाइना बोलेको छैन, भारत बोलेको छैन, दक्षिण एसिया मुलुकहरू बोलेका छैनन्, तर शेरबहादुर देउवा चाकरी बचाउनको लागि, गुलामी गर्नको लागि र नेपालको परराष्ट्र नीति असंलग्न नीतिलाई विवादमा तानेर अमेरिकन साम्राज्यवादको टाङमुनि छिराउनको निम्ति देउवाले हत्त न पत्त अमेरिकन एलायन्सलाई समर्थन गर्न पुगेका छन्। यो सर्वथा गलत छ, यसको हामीले कन्डेम गर्नुपर्छ र विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। यो नेपाली जनताको मत होइन। शेरबहादुर देउवाले जे कुरा व्यक्त गरेका छन् त्यो स्वाभिमानी नेपाली जनताको मत होइन। हाम्रो अमेरिकालाई समर्थन छैन, हाम्रो न्याटो एलायन्सलाई समर्थन छैन, हाम्रो समर्थन युक्रेनी जनतालाई त छ, तर न्याटो र अमेरिका फर्किनुपर्छ, रसियाले युद्ध बन्द गर्नुपर्छ। हाम्रो त्यो मान्छेलाई शान्तिपूर्वक विकास गर्ने अधिकार दिनुपर्छ। आजको संसारमा त्यो नेपालमा दोहोरिँदैन भन्ने स्थिति छैन, खतरा छ, न्यु खोजिरहेको छ, तानिरहेको छ। मलाई लाग्छ एमसिसीको बारेमा भारत पनि त्यति सन्तुष्ट छैन, बोलेको छैन, किनकि भारत मोनोपोली मार्केट बनाउन चाहन्थ्यो नेपाललाई, ठुलो आएपछि बोल्नु नसकेको मात्रै हो, भारत मुरमुरिएर बसेको छ जस्तो लाग्छ। चाइना, यी सबै कुराहरू छ। त्यसैले यो नेपालको मामिला हो, यो नेपाल र अमेरिकाको मामिला हो, तर यसलाई जबरजस्त अन्तर्राष्ट्रिय मामिलामा धकेलिँदैछ र अन्तर्राष्ट्रिय टकरावमा नेपाली जनता पर्नु पर्यो भने एउटा दुःखद स्थिति आउनेवाला छ। त्यसैले यहाँ पनि हामी सचेत गराउन चाहन्छौँ नेपाली नागरिकहरू।
त्यहाँ अघि साथीहरूले भन्नुभयो, बुद्धिजीवी साथीहरू अझै उत्रिनुपर्छ, हामीले एक्सपोज गर्नुपर्छ। प्रचण्डजीको हेर्दाखेरि बडो दया पनि लाग्छ। जनयुद्धको बेलामा भन्नुहुन्थ्यो, मलाई शक्ति चाहियो भने कार्यकर्तामा फर्किन्छु, जनतामा फर्किन्छु। तर आजकल उहाँ के भन्नुहुन्छ, मलाई पर ब्रिटेनमा बसेको मान्छेले पुरा सास भरिदियो भन्नुहुन्छ कि अनौठो महसुस, हाँसो पनि लाग्छ। उहाँ पर त लन्डनमा बसेको सूर्य सुवेदीले पुरा तागत भर्दो अरे कि। त्यो तागत होइन, त्यो तागत केही पनि होइन, त्यो दुर्गन्ध हो, त्यो दुर्गन्ध। दुर्गन्ध र तागत नठान्नुहोस्। एकछिन यसो सुँघ्दाखेरि दुर्गन्धलाई सुगन्ध जस्तो पनि लाग्न सक्छ। दुर्गन्धमा परेर आफै बेहोस हुने र आफै सकिने दिन आउन सक्छ। त्यसैले प्रचण्डजीले कार्यकर्तामा विश्वास छैन। यसले के देखाउँछ? कार्यकर्ताले के भन्छन् त्योमा विश्वास छैन, जनताले के भन्छन् त्योमा विश्वास छैन। हामी एउटा कुरामा कम्प्रोमाइज गर्दैनौँ, त्यो भनेको हाम्रो देशलाई र हाम्रो जनतालाई घात हुने कुरा हुनु हुँदैन। त्यो कुरामा कहिले पनि हाम्रो स्वीकार्य हुनेवाला छैन। हामी एउटा कर्णालीको प्रवाह जस्तो बढ्न चाहन्छौँ। हामी रानी पोखरी जस्तो जमेर होइन, कर्णालीको प्रवाह जस्तो गटगटाएर नेपाली जनतालाई अगाडि बढाउन चाहन्छौँ। नेपाललाई हामी यो देशमा 21औं शताब्दीमा हाम्रो चाहना छ। युवा साथीहरू, तपाईँ विद्यार्थीको एउटा सर्टिफिकेट बनाएर केही पैसा कमाउने धुनमा, विदेश जाने भूतमा, विदेश जाने भूत पालेर बस्नु हुँदैन। जुन दिनसम्म नेपालका युवाहरू आफ्नै खुट्टामा उभिने छैनन् त्यो दिनसम्म विदेशले जति करोड डलर दिए पनि त्यो पानीको फोका जस्तो फुटेर सिद्धिन्छ, केही पनि अर्थ छैन। हाम्रै देशको म भन्छु, हाम्रा हरेकका हातमा फोका उठुन्, हरेकका पाखुरामा पसिना बगोस्, हातमा ठेला उठोस्, बारीमा मकै र गहुँ धान फलोस्, आलु फलोस्, हामी हाम्रै खान पाऊँ, हामी आफ्नै तरिकाले यो देशमा जिउन सकौँ, तर हामी भन्न सकौँ हामी नेपालीहरू आफ्ना खुट्टामा उभिएका मान्छेहरू, आफ्नै खुट्टामा उभिन सक्छौँ। हामीलाई देखाउने एउटा चाहना छ। हामी त्यो सपना लिएर हिँड्दैछौँ, त्यो सपना हामीले पाल्नुपर्छ। हाम्रो सोचाइ छ त्यो गर्न सकिन्छ। कुनै पनि देशका युवाहरू आफै स्वाधीन र समृद्ध भएका होइनन्, लडेर नै भएका हुन्। त्यसैले हामीले त्यो मनोबल पूर्ण रूपले त्यो मनोबल पाल्नुपर्छ। हामी मिलौँ, जनता मिलाइयो भने, श्रमिक जनताहरू मिल्यो भने, युवाहरूमा एउटा सपना जाग्यो भने, नेता र कार्यकर्ताको बिचको एउटा सम्बन्ध सुदृढ भयो भने, हामी साँच्चै नै देश र जनताको पक्षमा अनवरत मेहनत गर्न तयार भयौँ भने हाम्रो विजयलाई कसैले पनि रोक्न सक्ने छैन। सपना देखेका होलान् नेपालको सगरमाथामा कसैले झन्डा गाड्ने, सपना देखेका होलान् नेपालका ठुला ठुला नदीहरूमा कसैले बिजुली बालेर अन्त्यतिर लैजाने, सपना देखेका होलान् नेपालका फाँटहरूमा बल फलाएको बालीमा कसैले कब्जा गर्ने, हाम्रा पहाडहरूमा बस्ने कसैले सपना नदेखे हुन्छ। त्यो विदेशीहरू, साम्राज्यवादीहरू, दलालहरू कसैले त्यो सपना नदेखे हुन्छ। यो सगरमाथा हाम्रो हो, यो सधैँ हाम्रो रहनेछ। नेपालका फाँट, नेपालका पहाडहरू हाम्रा हुनुपर्छ र सधैँ हामीले बनाउनुपर्छ। त्यो सपना बोकेर एउटा उच्च मनोबलका साथ हामी जानुपर्छ। हामीले जनतालाई घर घरमा सन्देश पुर्याउनुपर्छ। हाम्रो भोलिदेखि नै कार्यक्रमको अभियान छ। 24देखि चैत्रसम्म हामीले अभियान बनाएका छौँ। निर्भीकतापूर्वक पुरा जोसका साथ नेपाली जनतालाई हामीले अपिल गर्नुपर्छ। हामी गर्छौँ। यो संसदले बचाउन नसकेको देश हामी बचाउँछौँ। यो संसदले घुँडा टेकेको छ, हामी स्वाधीनताको सिट उठाउँछौँ, मुठी उठाउँछौँ, हामी नेतृत्व गर्छौँ, हामी जनताको नेतृत्व गर्छौँ। हामीले यो आँट गर्नुपर्छ। त्यसको लागि हामी, हाम्रो मोर्चा र हाम्रो पार्टी सदैव तयार रहनेछ। सबै अगाडि बढौँ, हाम्रो विजय सुनिश्चित छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम।